सर्वप्रथम हिन्दूहरूको महान चाड दसैँको शुभकामना दिन चाहेँ तपाईँहरूलाई। र यामाले विभिन्न पटक विभिन्न तरिकाबाट एक्सचेन्जहरू गर्ने, ग्राहकहरूलाई सुविधा दिने कार्यक्रम गर्दै आएको छौँ र यो हाम्रो तेस्रो संस्करण हो। यो ब्लू फेस तेस्रो पटक पोखरामा सञ्चालन भइरहेको छ। यो हिन्दूहरूको महान चाड दसैँको लागि एक्सचेन्ज इभेन्ट, फाइनेन्स स्किमहरू लिएर आएको छौँ। यस सम्बन्धी तपाईँहरूलाई प्रश्न पारिदिन लागि VW इन्टरप्राइजेसका सोरुम इन्चार्ज सन्दीप भाइलाई म अनुरोध गर्दछु।
नमस्ते। सर्वप्रथम आउँदै गरेको महान चाड विजयादशमी तथा शुभ दीपावलीको सम्पूर्णमा शुभकामना। हामीले चाहिँ यो नेपालको सबैभन्दा ठुलो बिगेस्ट एक्सचेन्ज इभेन्ट लिएर अहिले अमरसिंहको खेल मैदानमा उपस्थित भएका छौँ। यो चाहिँ यामाहाको ब्लू फेस्ट भनेर हामीले यसलाई नाम दिएका छौँ। यसमा चाहिँ हाम्रो असोजको 5 गतेदेखि 13 गतेसम्म जुन सञ्चालन हुन गइरहेको यो एक्सचेन्ज इभेन्ट छ, यसमा चाहिँ हामीले दिने स्किमहरू भनेको तपाईँको जस्तो जुनै पनि गाडी तपाईँले बाइक वा स्कुटर एक्सचेन्ज गरेर नयाँ लिएर जान सक्नुहुन्छ, सँगसँगै नयाँ पनि आएर डाइरेक्टली खरिद गरेर लान सक्नुहुन्छ। त्यसमा हामीले दिएको स्किम भनेको तपाईँले कुनै पनि पुरानो बाइक अथवा स्कुटर एक्सचेन्ज गर्दै हुनुहुन्छ भने यामाहा ब्रान्डको छ भने मिनिमम भ्यालुएसन तपाईँले 50,000सम्म पाउनुहुन्छ। त्यसको न्यूनतम मूल्याङ्कन कुनै पनि यामाहाको ब्रान्डको बाइक वा स्कुटर छ भने 50,000सम्म हुन्छ, त्यो 50,000सम्म पाउनुहुन्छ। र अरू जुनसुकै ब्रान्डको छ भने तपाईँले 25,000सम्म मिनिमम भ्यालुएसन पाउनुहुन्छ र साथसाथै तपाईँले 10,000 रुपियाँ चाहिँ थप भ्यालुएसन पनि त्यसमा पाउँदै हुनुहुन्छ। यो सँगसँगै यो इभेन्ट अन्तर्गत तपाईँले फाइनेन्स, क्यास दुवै माध्यमबाट पर्चेस गर्न सक्नुहुन्छ। जस अन्तर्गत तपाईँले फाइनेन्समा लिँदै हुनुहुन्छ भने हाम्रो स्टार्टिङ इन्ट्रेस्ट रेट भनेको जस्ट 7.99% छ र फाइनेन्स भनेको हाम्रो एकदम इजी फाइनेन्स छ, डकुमेन्टेसनको लोडहरू नगरिकन हामीले इजिली फाइनेन्स पनि गर्न सकिन्छ। र साथसाथै यो दसैँ र तिहारको अवसर पारेर हाम्रो यामाहाले चाहिँ ride the blue with the Roadies भन्ने चाहिँ दसैँको स्किम पनि लिएर आएको छ, दसैँ तिहारको चाडपर्वलाई लक्षित गरेर। यस अन्तर्गत चाहिँ तपाईँले खरिद नगर्दै रु 1 लाखसम्म जित्न सक्नुहुन्छ र खरिद गरिसकेपछि चाहिँ तपाईँले 10 लाखसम्म जित्न सक्नुहुन्छ क्यास प्राइस। यो चाहिँ तपाईँले दसैँ र तिहारको अफरमा चाहिँ पाउँदै हुनुहुन्छ यामाहाको तर्फबाट। धन्यवाद।
फेरि अहिलेको परिस्थितिमा मोटरसाइकल किन्दा नामसारी के होला, फाइनेन्समा गर्दा कसरी जाला भन्ने तपाईँहरूको जनताको यो गुनासोहरू हुनसक्छ। यसको लागि हामी आत्तिनु पर्दैन। यातायात हाम्रो पनि समन्वय भइसकेको छ र उहाँले सक्दो छिटो दसैँ अगाडि या पछाडि हामी नयाँ मोटरसाइकल दर्ता गर्ने, नामसारी गर्ने व्यवस्था मिलाउँछु भनिरहेको छ भने यसमा तपाईँले फाइनेन्सको हकमा पनि तपाईँहरूको कम्पनीले गर्नुपर्ने सम्पूर्ण काम डकुमेन्ट कम्प्लिट गरिसकेपछि हामीले तपाईँलाई बिल बुक दिएर या कुनै एउटा पेपर दिएर फाइनेन्सलाई पनि हामी गर्न सक्छौँ। यातायातमै नामसारी भएपछि मात्र फाइनेन्स हुन्छ भने छैन। अहिलेको परिस्थितिलाई हेरेर कम्पनीले पनि एउटा लचिलोपन ल्याइदिएको छ। यसमा ढुक्क भएर हजुरहरूले फाइनेन्स या क्यासको लागि तपाईँहरूले नामसारीको लागि पछि समय अनुकूल हामीले गर्ने गरेर व्यवस्था मिलाउनेछौँ।
भइरहेको यो एक्सचेन्ज अफर र यो चाडपर्व विशेष गरेर दसैँ तिहारमै धेरै हुन्छन् होइन सवारी साधन किन्नेहरू, त्योमा चाहिँ के छ डिस्काउन्टको, अरू के छ?
हजुरले राम्रो कुरा सोधिदिनु भयो। यो ब्लू फेसमा के छ भने सबैभन्दा मेन चाहिँ यामा टु यामा हामीले चाहिँ आफ्नो प्रोडक्टलाई बढी हेर्ने गर्छ। जुनै कम्पनीले हामीले यामा टु यामाको लागि मिनिमम 50,000 दिइरहेको छु। सायद अहिले बजारमा दिइरहेको मध्येमा यामाले यो राम्रो आफ्नो फ्यामिलीभित्र यामा टु यामालाई आउनलाई हामीले चाहिँ तपाईँलाई 50,000 दिइरहेको छु भने अन्य प्रोडक्टको लागि पनि हामीले 25,000 दिइरहेको छु। र अहिले कस्टमरहरूलाई पनि यो स्क्र्याच सम्बन्धी विश्वासको कुराहरू आयो। तपाईँको पहिला पेपरमा स्क्र्याच गर्दाखेरि राम्रो भएन कि आफ्नो मान्छेलाई दियो भन्ने पनि त्यस्तोहरू धेरै ठाउँबाट सजेसनहरू भनौँ या सुझावको रूपमा आयो भने अहिले हाम्रो कम्पनीले तपाईँलाई पेपरबाट स्क्र्याच गर्दैन, तपाईँको मोबाइलको नम्बरमा ओटिपी आउँछ, ओटिपी राखेर हाम्रो कम्प्युटरबाट स्क्र्याच गर्ने सिस्टम पनि गरेर विश्वस्त बनाएको छ। जसले गर्दाखेरि मिनी तपाईँको किन्नुभन्दा अगाडि 1 लाखसम्मको प्राइस जित्न सक्नुहुन्छ भने किनिसकेपछि तपाईँले 10 लाखसम्मको प्राइस जित्न सक्नुहुन्छ।
त्यसमा अझै थप के छ भन्दाखेरि जस्तो हाम्रो विकली चाहिँ एउटा लकी ड्र पनि हुन्छ यामाहाबाट होइन। यसमा चाहिँ तपाईँहरूले एउटा यामाहाको बाइक पनि जित्न सक्नुहुन्छ, त्यसको लागि पनि तपाईँहरू इलिजिबल हुनुहुन्छ। यो पनि हाम्रो दसैँ तिहार स्किमको अन्तर्गत नै पर्छ। र साथसाथै सर्भिसिङको हकमा तपाईँले 4वटा एक्स्ट्रा फ्री सर्भिस कुपन पनि पाउँदै हुनुहुन्छ फ्री सर्भिसिङमा, र 5% डिस्काउन्ट चाहिँ स्पेयर पार्ट्समा पनि पाउँदै हुनुहुन्छ। त्यो भनेको एक्स्ट्रा दसैँ तिहारको लक्षित गरेर हामीले ल्याएको स्किम त्यो पनि छ। त्यसमा चाहिँ
एक्स्ट्रा 5% पनि डिस्काउन्ट पाउनुभयो। यो समयभित्र किन्ने मान्छेले भोलि सर्भिसको बेलामा स्पेयर पार्ट्सहरूमा या मोबिलमा तपाईँले एक्स्ट्रा 5% डिस्काउन्ट पाउनुहुन्छ। अब तपाईँले पहिला ट्रायल गर्न पाउनुहुन्छ।
त्यसमा चाहिँ तपाईँले सेम सिस्टम त्यही हुन्छ, तपाईँ मोबाइल नम्बर आयो, तपाईँ त्यहाँ हाम्रो कम्पनीको सफ्टवेयर हुन्छ, त्यसमा तपाईँले इन्ट्री गरेर तपाईँको मोबाइल नम्बर, तपाईँको नाम, एड्रेस राखेर इन्ट्री गरेर
खरिद नगर्दै हाम्रो एउटा पोर्टल हुन्छ, वेबसाइट हुन्छ, त्यो लगइन गरेर चाहिँ उहाँले आफ्नो डिटेल हैन, नाम नम्बरहरू इन्ट्री गरिसकेपछि त्यहाँ चाहिँ 1 लाखसम्म जित्ने मौका हो। त्यो भनेको उहाँले पर्चेस गर्नुभन्दा अगाडि नै हुन्छ। त्यो गरिसकेपछि पर्चेस गर्नै पर्छ भन्ने चाहिँ छैन। जब उहाँले पर्चेस त्यो सुरुको जुन त्यो ट्रायल खेल्नुहुन्छ त्यसमा 1 लाखसम्म उहाँलाई जति पर्छ त्यसपछि आएर पर्चेस गर्नुहुन्छ। पर्चेस गरिसकेपछिकोमा 10 लाखसम्म हो उहाँको परेको सुरुको फेजको डिस्काउन्ट र पछिको एड भएर उहाँले टोटल डिस्काउन्ट लास्टमा पर्चेस गरिसकेपछि प्राप्त गर्नुहुन्छ कि। भिजिटरहरूले नि मिल्यो, जस्तो तपाईँको स्किम लिन त मिल्यो, 1 लाखसम्मको त्यो लिन मिल्यो, तर पर्चेस गर्ने नगर्ने उहाँहरूको हातमा भयो। गरिसकेपछि चाहिँ 10 लाखको लागि बल्ल इलिजिबल हुनुभयो कि उहाँहरू। मिनिमम भने त्यस्तो तोकेको छैन सर। यसमा अब जस्तो तपाईँको 5-6-7 हजारसम्म नर्मली परिरहेकै छ त्यसमा।
6-7 हजार परिरहेको छ। अस्ति हाम्रो 1 गते, असोज 1 गते एकजना कस्टमरलाई 30,000 परेको छ, एकजना कस्टमरलाई 50,000 परेको छ, 10,000 परेको छ, 15,000 परेको छ। यसबाट हामीले कम्पनीले मिनिमम भन्ने छुट्याएको चाहिँ छैन, तर 6,000 7,000 चाहिँ परिरहेको छ अहिले। 6,000 7,000 चाहिँ मिनिमम परिरहेको छ। तर कम्पनीले हामीलाई चाहिँ रिटर्नमा चाहिँ मिनिमम पैसा हाम्रो यति हो चाहिँ भनेको छैन, तर 6,000 घटेको चाहिँ छैन। त्यसमा तपाईँलाई फाइदा के हो भने अगाडि किन्दा पनि भनौँ न हजुर बुझ्न आइरहेको छ भने मानौँ ठुलो धनराशि पऱ्यो भने त तपाईँले त त्यसको लागि त झन् ढुक्क भएर किन्नु हुने भयो, एउटा तपाईँलाई कम्फर्टेबल त्यहाँबाट आउने हुन्छ। र त्यो किनिसकेपछि सेकेन्डचोटि फेरि स्क्र्याच हुन नपाउने छैन, सेकेन्डचोटि अर्को स्क्र्याच भयो, किन्नु अगाडि र किन्नु पछाडि दुईतिर गरेर जोड्न पाइयो, दुइटै एमाउन्ट जोड्न पाइयो, त्यो फाइदा भयो। अर्को बेला भन्दा अहिलेको बेलामा
चारवटा मोबाइल प्रयोग गरेर एउटा मात्रै गर्न पाएँ तिन चारवटा मोबाइलमा अपडेट गर्दा
हजुर
त्यसरी मिलेन, एउटा तपाईँको एउटा नम्बर इन्ट्री भइसकेपछि त्यो नाममा अर्कोबाट मिलेन त्यसरी।
अर्को नम्बर मैले चाहिँ तिनवटा नम्बर प्रयोग गर्छु भने होइन, छुट्टा छुट्टै लगइन गर्न पाएँ कि पाएन?
पाउनु त पाउनुभयो, तर हजुरले पर्चेस गर्दा एउटै सवारी साधन लिनुहुन्छ भनेपछि त्यो एउटा सवारी साधनलाई दिने भनेको त्यसरी नै दिइन्छ।
एउटा सबभन्दा ठुलोलाई पाएँ।
हजुरले चारवटा नम्बर लगइन गर्यो भनेर चारवटा नम्बरको पैसा तपाईँलाई आउँदैन, पर व्यक्तिको हिसाबले मान्नुहोस् त्यसको लागि।
त्यसरी होइन, एउटा सबभन्दा धेरै पऱ्यो भने त एउटामा 10 पर्ला, 15 पर्ला, 20 पऱ्यो भने त त्यसलाई रोज्न पाएँ नि।
हजुर पाइएन, एउटा व्यक्तिलाई एउटै हुनुभयो, दुईचोटि हुनुभयो त्यसमा।